भूकम्पबाट चीनमा यति धेरैले गुमाए ज्यान, नेपालमा घाइते हुनेको संख्या यस्तो। सूर्यदर्शन सहकारीको बचत ठगीबारे रविका वकिलले थाले यस्तो बहस। नमस्कार, स्वागत छ रियल फिक्सरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। जानकारी गराउँ, नेपाल चीनको सीमा क्षेत्रमा पर्ने तिब्बतको तिङ्गे केन्द्रबिन्दु भएर भूकम्प जाँदा नेपालमा 13 जना घाइते भएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता विश्व अधिकारीका अनुसार काठमाडौँमा 1, बारामा 11, काभ्रेमा 1 जना गरी 13 जना घाइते भएका हुन्। उनीहरू सबैको उद्धार गरेर स्थानीय अस्पतालमा उपचार गराइएको छ। घाइतेमध्ये अधिकांश डिस्चार्ज भएका छन्। काठमाडौँमा भूकम्प जाने बित्तिकै एक व्यक्तिले घरको छतबाट हाम फालेका थिए। त्यस क्रममा उनी घाइते भएका हुन्। उनको मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार भूकम्पबाट 9 भौतिक संरचना समेत क्षति पुगेको छ। तीमध्ये एक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। भूकम्पका कारण सोलुखुम्बुको सगरमाथा राष्ट्रिय निकुञ्जको थामे पोस्ट कार्यालयमा पनि क्षति पुगेको छ। सोलुखुम्बुको हिमाली क्षेत्रमा अन्यत्र भन्दा बढी धक्का महसुस गरिएको थियो। यद्यपि यो आरोहणको सिजन नभएकाले क्षति हुनबाट जोगिएको छ। चीनमा भने भूकम्पमा परेर हालसम्म कम्तीमा 95 जनाको मृत्यु भएको चीनको सरकारी समाचार संस्था सीजीटीएनले उल्लेख गरेको छ। स्थानीय अधिकारीलाई उद्धृत गर्दै सीजीटीएनले 130 जना घाइते भएको बताएको छ। यसरी चीन र नेपालमा भूकम्पको धक्का महसुस भएको छ। चीन र नेपालको सिमानामा भूकम्प गएको थियो, जसका कारण चीनमा 95 जनाको मृत्यु भएको छ भने नेपालमा 13 जना घाइते भएका छन्। त्यसो त नेपाललाई उच्च भूकम्पीय जोखिम रहेको भन्दै विज्ञहरूले भन्दै आइरहेका छन् र सबैलाई सावधानी अपनाउन पनि भनिरहेका छन्। त्यस्तै सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपा सभापति तथा तत्कालीन गोर्खा मिडिया प्रणालीका प्रबन्ध निर्देशक रवि लामिछानेको पक्षबाट सोमबारदेखि बहस सुरु भएको छ। रविका पक्षबाट पूर्व न्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुनिल कुमार पन्त, सुरेन्द्र थापाले बहस गरे। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त कुँवर समेतले रवि लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश नीतिज राईको इजलासमा पेश गरेका हुन्। प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री प्रचण्डले रवि निर्दोष रहेको बताएको भिडियो पेश गर्दै वरिष्ठ अधिवक्ता श्रेष्ठले सरकार फरक पार्न साथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै प्रश्न गरेका थिए। उनले महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख कुँवरले रविमाथि कतै पनि उजुरी नपरेको, उनको संलग्नता पुष्टि हुने तथ्य प्रमाण समेत नभेटिएको लगायत बोलेको भिडियो श्रेष्ठलाई देखाएका थिए। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि आइजिपीले समेत संसददेखि सार्वजनिक मञ्चमा रवि निर्दोष छन्, उनको संलग्नता देखिएन, कतै पनि उजुरी परेको छैन भनेर बोलेका छन्। अनि अहिले उनीहरूले रविलाई पक्राउ गर, रविको संलग्नता छ, कारबाही गर भनिरहेका छन् भने हिजो निर्दोष भन्नेहरूमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने मेरो जिकिर थियो। श्रेष्ठले भने ती सबै भिडियोहरू अदालतमा पेश गरेको छु। आफ्नो राजनीति बचाउन अर्कालाई बलि चढाउन खोजिएको श्रेष्ठको भनाइ थियो कि हिजो उनीहरूले झुट बोलेका थिए भन्नु पर्यो कि आज झुट मुद्दा लगाइएको हुनु पर्यो। श्रेष्ठले भने यो विशुद्ध राजनीतिक पूर्वाग्रह र प्रतिशोधबाटै प्रेरित छ। ऊ बेला समिति नै बनाउनु नपर्ने बताएका ओलीले अहिले प्रधानमन्त्री भएर मुद्दा चलाउन लागि परेको श्रेष्ठको भनाइ छ। रविलाई पक्राउ गर्नु नै गैर कानुनी, गैर न्यायिक भएको श्रेष्ठको तर्क थियो। मूल मुद्दासँगै थप र पूरक अभियोजन लगाउनु नै गैर कानुनी भएको थापाले बताए। थापाले अदालतमा तर्क गरेका छन्, पूरक अभियोग लगाउन उच्च सरकारी वकिलको कार्यालयले आदेश दिनुपर्छ, सिधै जिल्लाले लगाउन पाउँदैन। मूल अभियोग लगाइसकेपछि 5 गते थप 7 गते पूरक अभियोग लगाइएको छ। 7 गतेकोमा मात्र रविलाई मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयको आदेश नै छैन, यो गैर कानुनी भयो। रविलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा पनि लगाउन नमिल्ने श्रेष्ठको तर्क छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा जानी जानी ल्याएर शुद्धिकरण गरेको हुनुपर्ने श्रेष्ठको भनाइ छ। जीबीले 5-7वटा सहकारी चलाइसकेपछि 2076 सालमै सूर्यदर्शनबाट रकम हिनामिना गरेको देखिएको, तर 2077 सालमा जीबीसँग जोडिएको रवि हिनामिनामा संलग्न रहेको भन्नु तथ्यले नै गलत साबित गरेको श्रेष्ठको भनाइ छ। चेकमा हस्ताक्षर गरे पनि आर्थिक अधिकार जीबीसँगै नै रहेको र यदि चेक नै काटेको भए पनि गोर्खा मिडियाको काटिएकाले रविको सट्टा गोर्खा मिडियालाई विपक्षी बनाउनु पर्ने उनको भनाइ थियो। कानुनी हिसाबले हेर्दा रविमाथि मुद्दा नै नचल्ने देखिएको र सहकारी ठगीमा पक्राउ गरेर गैर न्यायिक हिसाबले अरू मुद्दा चलाइएको श्रेष्ठको तर्क थियो। रवि लामिछानेमाथि सहकारी ठगीमा 3,37,65,000 र सम्पत्ति शुद्धिकरणको तर्फबाट 27,81,84,000 रुपियाँको बिगो माग दावी गरिएको छ। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरले सहकारीको पैसा गएको प्रत्यक्ष देखिएको गोर्खा मिडियालाई विपक्षी नबनाई व्यक्तिको पछाडि लाग्नु राज्यको नियत छर्लङ्ग देखिएको जिकिर गरे। सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा गएको अध्ययन अनुसन्धानले देखाएको छ भने गोर्खा मिडियालाई विपक्षी बनाउनु पर्ने थियो तर बनाइएन। अदालतमा पेश गरेको जिकिरबारे अधिवक्ता थापाले भने गोर्खा मिडिया, नेचर हब जस्ता कम्पनीलाई विपक्ष नबनाउनु र एउटा व्यक्ति रविलाई विपक्षी बनाउनु राज्यको नियत प्रष्टै देखिएको छ भन्ने मेरो तर्क हो। महानगरले गरेको अध्ययन प्रतिवेदन र प्रहरी अनुसन्धान प्रतिवेदन तथा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोजन पत्रबीच मेल नखाएको थापाको भनाइ थियो। जाहेरीका अनुसार हदम्याद सकिएको मुद्दामा गैर कानुनी हिसाबले रविलाई समाएर अभियोजन गरिएको समेत थापाको तर्क थियो। र यसरी सूर्यदर्शन सहकारीको बचत ठगीबारे रविका वकिलहरूले आज बहस थालेका छन् र रविलाई मुद्दा चलाइनु नै गैर कानुनी भएको जिकिर गरेका छन्।